Men's Under 14 Academy Level National T20 Cricket लिगको पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण आमन्त्रित अतिथि महानुभावहरू एवं यस कार्यक्रमलाई जनसमुदायसम्म पुर्याउने बाचासहित उपस्थित हुनुभएका आदरणीय पत्रकार महानुभावहरू सम्पूर्णलाई म रोयल क्रिकेट एकाडेमीको तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज यो पत्रकार सम्मेलन केवल कार्यक्रममा मात्र सीमित रहँदैन। यसले आयोजना हुन लागेको कार्यक्रमहरूको बारेमा विस्तृत जानकारी र यस कार्यक्रम के को लागि आयोजना गरिँदैछ, यसको दीर्घकालीन भविष्य के छ, यसको उद्देश्य के छ र यस कार्यक्रम आयोजना भए पश्चात यसको नतिजा कस्तो आउनेछ भन्ने लगायत सम्पूर्ण विषयवस्तुहरूलाई केन्द्रित गरेर र यसले चाहिँ एउटा जानकारीमूलक सूचना पनि हामी माझ सम्प्रेषण गर्नेछ भन्ने विश्वास र आस्थाको साथ यो कार्यक्रम आयोजना गर्न लागेको कुरा पनि म सम्पूर्णमा अवगत गराउन चाहन्छु। देवचुली नगरपालिका खेलकुद विकास समितिका अध्यक्ष आदरणीय व्यक्तित्व श्री दीपक भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने हामी कार्यक्रमको विषयवस्तुतर्फ हामी जोडिन गइरहेका छौँ र यस कार्यक्रमको बारेमा प्रकाश पारिदिनु हुनको लागि र यस कार्यक्रमको थोरै विषयवस्तु समेटिदिनु हुनको लागि यस संस्थाका प्रतिनिधि आदरणीय श्री आशिष पोखरेलज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यो माइकहरू
कुनै पनि विकासको लागि सबभन्दा पहिला आवश्यकता पर्ने भनेको पूर्वाधारको विकास हो। हामीले खेल क्षेत्रमा पनि माथिल्लो लेभलमा मात्रै विकास गर्नको लागि विभिन्न योजनाहरू, कार्यक्रमहरू लिएर आयौँ, तर त्यो क्रिकेट अथवा फुटबल कुनै पनि खेलहरूलाई पूर्वाधार पहिला विकास नगरिकनै माथि जाँदाखेरि हाम्रो अहिलेको अवस्था हामी खासै परिचित छैनौँ अन्तर्राष्ट्रिय जगतमा खेलहरूमा। र अहिले उदाउँदै गरेको क्रिकेटलाई हामीले भुइँ तहदेखि नै यसलाई चाहिँ खेलाडीहरू उत्पादन गर्ने अनि साना भाइ बहिनीहरू, बच्चा बच्चीहरूलाई पनि यो सामाजिक सञ्जालको प्रयोगबाट भइरहेको अलिकति विकृतिलाई खेलतर्फ चाहिँ आकर्षित गर्ने र देशलाई नै, हाम्रो देशलाई नै खेलको क्षेत्रबाट चाहिँ हामीले देशलाई चाहिँ चिनाउने उद्देश्यका साथ हामीले एकदम मेहनत गरेका छौँ। अब सफल कतिको हुन्छौँ, तपाईँहरूले कतिको साथ दिनुहुन्छ त्यसमा भर पर्ने कुरा हो। र अब हामीले यो राष्ट्रिय T20 league under 14 हाम्रो यस नवलपुर आरसिए क्रिकेट मैदानमा हुँदैछ, देवचुलीमा पर्दछ यो। यसको उद्देश्य मेन भनेको बच्चाहरूलाई नै हामीले ध्यान केन्द्रित गरेर बच्चाहरूलाई कसरी हुन्छ क्रिकेटमा चाहिँ आकर्षित गर्ने भनेर विभिन्न योजनाहरू बनाउने र ल्याउने क्रममा चाहिँ एउटा उनीहरूलाई पनि टेलिभिजनबाटै प्रत्यक्ष लाइभ हुने गरेर हामी म्याचहरू खेल्दैछौँ भन्दै गर्दाखेरि उनीहरूको त्यो मानसपटलमा क्रिकेटप्रति जाग्ने चाहिँ उत्साहको लागि हामीले अहिले एकदम सकि नसकी सङ्घर्ष गरेरै भए पनि काष्ठमण्डप टेलिभिजनबाट लाइभ प्रसार, प्रत्यक्ष प्रसारण गर्ने गरेर यो कार्यक्रम सञ्चालन गर्दैछौँ। यसमा लोकल मिडियाहरू यहाँ हजुरहरू हुनु जति पनि हुनुहुन्छ, हजुरहरूले पनि हाम्रो यस कार्यक्रमलाई एकदम रिपोर्टिङ गरेर यसलाई हामीलाई पनि अरू फेरि अर्को पटक पनि कार्यक्रम गर्नको लागि प्रोत्साहन गर्नुहोला भन्दै मैले मेरा शब्दहरू यही टुङ्ग्याउँछु। अन्य कुराहरू चाहिँ पछि यो कार्यक्रम सकिएपछि हजुरको जिज्ञासाहरू हजुरले दिनुहुन्छ, त्यसका उत्तरहरू हामी दिने नै छौँ।
उनीहरूको क्रिकेट कौशलताको विकास गर्नु नै यस कार्यक्रमको मूल उद्देश्यको रूपमा उहाँले व्याख्या गरिसक्नु भएको छ। अब भने अझै थप जानकारी पस्काउनको लागि म संस्थाका प्रतिनिधि एवं हाम्रा अभिभावक पनि भन्न चाहन्छु, उहाँको छोराले पनि हाम्रै रोयल क्रिकेट एकाडेमीमा प्रशिक्षण लिइरहनु भएको छ। आदरणीय श्री उमेश भूषालज्यूलाई म संक्षिप्त जानकारी राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। र सम्पूर्णलाई यो हाम्रो पत्रकार सम्मेलन कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। विशेष गरी यो चाहिँ हाम्रो रोयल क्रिकेट एकाडेमी भनेको चाहिँ यहाँ हाम्रो प्रगति नगर देवचुली नगरपालिका वडा नम्बर 10 मा अवस्थित छ होइन। अब यो हामी सबैलाई अलि लगभग 2-3 वर्ष अगाडिदेखिबाट यो सञ्चालनमा छ। यसको चाहिँ मुख्य श्रेय चाहिँ हाम्रो चितवनबाट यहाँ आउनुभएको हाम्रो कोच सन्तोषजीलाई जान्छ होइन। सन्तोष न्यौपाने सरले चाहिँ उहाँ टाढादेखि आएर यहाँको भाइ बहिनीहरूको चाहिँ क्रिकेट सँगसँगै व्यक्तित्व विकासलाई पनि एकदमै ठुलो योगदान पुर्याउनु भएको छ। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो जुन अब म सिधै यो प्रतियोगितातर्फ आएँ होइन। प्रतियोगिताको कुरा गर्नु पर्दाखेरि हामी 2-3 महिना अगाडि चाहिँ काठमाडौँमा एउटा अन्डर 12 एकाडेमी लेभलको क्रिकेट प्रतियोगिता भएको थियो। त्यो चाहिँ राष्ट्रिय लेभलको नै भनेर भन्न मिल्ने खालको भए तापनि कस्तो भने देशैभरिबाट विभिन्न टिमहरू चाहिँ त्यहाँ अन्डर 12 को भाइ बच्चाहरूको चाहिँ गेमहरू भएको थियो। हामीले पनि यहाँबाट हामी सबै अभिभावक मिलेर हाम्रो भाइ बच्चाहरूलाई चाहिँ पठायौँ, हामीले नै पैसा उठाएर।
अनि हामी मध्ये सल्लाह गरेर दुईजना अभिभावकले चाहिँ जिम्मा लिने गरेर हामी सबै अभिभावकले पैसा उठाएर खर्च सबै बेहोरेर चाहिँ हामीले उहाँ पठायौँ। उहाँ पठाइसकेपछि हामीलाई के फिल भयो भने हामीसँग त एकदमै हामी चाहिँ यो भौगोलिक हिसाबले पनि पूर्वदेखि पश्चिमसम्मको भूगोलको हिसाबले पनि एकदम सेन्टरमा छौँ नवलपुर जिल्ला भनेको। अनि त्यस्तै गरेर हामीसँग जुन एकाडेमी छ त्यो एकाडेमीमा भएको चौर, त्यो फिल्ड अनि त्यो पिच चाहिँ कस्तो छ भने एकदम राष्ट्रिय स्तरको नै छ कि। यहाँ चाहिँ राष्ट्रिय खेलाडीहरू समय समयमा जस्तो कि भीम सार्की, सन्दीप लामिछाने लगायतको राष्ट्रिय खेलाडीहरू पनि यहाँ आएर चितवन भएको बेलामा यहाँ आएर प्र्याक्टिस गरेर उहाँहरू जानुहुन्छ बेला बेलामा होइन। त्यो भएको भएर हामीले के सोच्यौँ भने अलिकति हामीले एफोर्ट लगायौँ भने त हाम्रै नवलपुरमा पनि राष्ट्रिय स्तरको अन्डर 14, अन्डर 12 लेभलको चाहिँ अथवा अन्डर 16 लेभलको चाहिँ हामीले गेम गर्न सक्छौँ भन्ने हामी अभिभावकहरूलाई लागेर अनि हामीले चाहिँ एकाडेमीको हाम्रो कोच भाइहरूसँग पनि हामीले सल्लाह गऱ्यौँ। त्यस्तै गरेर हाम्रो पैसा हाम्रो चाहिँ सम्पर्कमा रहनुभएको गण्डकी प्रदेशको क्रिकेट सङ्घ, त्यस्तै गरेर जिल्ला क्रिकेट सङ्घ लगायत हामीले चिने जानेको क्रिकेटलाई माया गर्ने, त्यस्तै गरेर देवचुली नगरपालिकाको हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूसँग नि हामीले सल्लाह गर्दाखेरि चाहिँ अलिकति हामीले एफोर्ट लगायौँ भने, जस्तो कि हामीले केही म्यानेज गर्न सक्यौँ भने, स्रोतहरू म्यानेज गर्न सक्यौँ भने हामीले राष्ट्रिय स्तरकै प्रतियोगिता नि गर्न सक्छौँ। अनि यो वैशाख महिनामा चाहिँ अब बच्चा बच्चीहरूको चाहिँ भाइ बहिनीहरूको चाहिँ स्कुल बिदा भएर अलिकति भनौँ न यो एकाडेमिक सेसनको ग्यापको पिरियडमा चाहिँ हामीले गेम पनि खेलाउन सक्छौँ भन्ने हामीलाई लागेर हामीले यो सुरुवात गर्न त्यसरी हाम्रो यो कन्सेप्ट आएको हो। अनि हामीले यो क्रिकेट एसोसिएसन अफ नेपालसँग हामीले सल्लाह गर्दा अब जस्तो अन्डर 19, अन्डर 16, अन्डर 14, अन्डर 12 कस्तो कुन गेम खेलाउँदाखेरि चाहिँ उपयुक्त हुन्छ भनेर हामीले उहाँहरूसँग सल्लाह गर्दा पनि अन्डर 14 लेभलको अथवा अन्डर 12 लेभलको चाहिँ यो राष्ट्रिय स्तरको गेमहरू चाहिँ भएको छैन, अनि अहिलेलाई चाहिँ त्यही नै गर्दाखेरि तपाईँहरूलाई उपयुक्त हुन्छ भनेर उहाँहरूले पनि सल्लाह दिनुभयो हामीलाई क्यानको प्रतिनिधिहरूले। र हामी देवचुली नगरपालिकासँग नि हामीले सल्लाह गरिसकेपछि यो चाहिँ आयोजना गर्ने चाहिँ हामीले जमर्को गरिरहेछौँ। त्यही सिलसिलामा हाम्रो चाहिँ करिब 16वटा टिम एकाडेमी लेभलको पूर्व झापा 16वटाबाट हामीले सुरु गर्ने हामीले चाहिँ गरेका थियौँ। त्यसपछि 18वटा गर्दै अहिले चाहिँ हाम्रो फाइनली चाहिँ 20वटा टिम चाहिँ हामीले गर्ने चाहिँ तय भएको छ। 20वटा टिम हामीले चाहिँ तिनीहरूलाई विभिन्न समूहहरूमा विभाजन गरेर चाहिँ हामीले यो गेम गर्छौँ। अनि जस्तो कि हामीले 16वटा अलि म्यानेज गर्नलाई लोजिस्टिकली फाइनेन्सियल्ली चाहिँ अलिकति गाह्रो हुन्छ भनेर हामीले 16वटा गर्ने भनेको थियौँ। तर यसको के हो भने यो चाहिँ जब चाहिँ यो खबरहरू फैलियो यस्तो गेम हुँदैछ भनेर, त्यसपछि राष्ट्रिय खेलाडीहरूको पनि एकाडेमीहरू छ, जस्तो पारस खड्काको एकाडेमी छ, शक्ति गोचनहरूको एकाडेमी छ, उहाँहरूले पनि हाम्रो टिमहरूलाई पनि राखिदिनु पऱ्यो, हाम्रो एकाडेमीलाई पनि सहभागी गराइदिनु पऱ्यो भन्ने खालको चाहिँ उहाँहरूको पनि माग आयो र हामीले चाहिँ त्यो दबाबलाई थेक्न नसकेर हामीले 20वटासम्म चाहिँ गराएका छौँ अहिले। तर अब जति धेरै गऱ्यो त्यति खर्चहरू बढ्दै जान्छ। हाम्रो इन्ट्री फी चाहिँ कति 15,000 मात्रै छ होइन। त्यो 15,000 भनेको हामीले चाहिँ एउटा इन्ट्री फी लिने हो, तर त्यसले त्यो एउटा टिमलाई सबै म्यानेज गर्न चाहिँ हामी सकिँदैन नि त। त्यही भएर हाम्रो बजेटको हिसाबले पनि धेरै टिम राख्न नसकेर अहिले चाहिँ हामीले 20वटा मात्रै गराएका छौँ र यसरी हामीले सुरु गरिरहेका छौँ। यो चाहिँ हाम्रो वैशाख 12 गतेदेखि जेठको 3 गतेसम्म गर्ने प्लान छ होइन, योजना हाम्रो छ अहिले चाहिँ। तपाईँहरूलाई चाहिँ यो टिमको नावली र टाइपसिटहरू पनि साथीहरूले दिनुहुन्छ, त्यो चाहिँ अब प्रिन्ट गरेर अथवा हजुरलाई चाहिँ कपी वाट्सएप पनि गर्न सकिन्छ हजुरहरूको सुविधाको लागि। अब यसमा चाहिँ मेन चाहिँ हामीले चाहिँ यो अलिकति हामीलाई स्पोन्सरहरू खोज्न पनि हामीलाई अलिकति गाह्रो भएको छ। कस्तो भने यो चाहिँ अब सबैलाई थाहा छ, अलिकति क्राइसिसको अवस्था पनि छ नि त। अब महँगी बढिरहेको छ, फ्युलको प्राइसहरू बढिरहेको छ, सबैको अब पैसा उठाउने भनेको चाहिँ अब विशेष गरी व्यापारिक प्रतिष्ठानहरूबाट जसको बिजनेसहरू चलिरहेको छ, लौ न बच्चाहरूको क्रिकेटको लागि सहयोग गरिदिनुहोस् भन्ने नै हो। हामी अभिभावकहरू मिलेर दौडधुप गरिरहेका छौँ होइन। त्यसमा हाम्रो नगरपालिकाबाट चाहिँ एकदम सकारात्मक सहयोगहरू हामीले पाइरहेका छौँ होइन। उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ, तपाईँहरू आँट्नुहोस्, हामी चाहिँ फाइनेन्सियलीदेखि लिएर सबै कुरामा प्राविधिक रूपमा पनि हामी पछाडि छौँ है भनिराख्नु भएको छ हाम्रो मेयर साहबको सचिवालयदेखि लिएर हाम्रो नगर खेलकुद विकास समिति। अनि हामीले चाहिँ यो हाम्रो नवलपुरको सबै पालिकाहरूमा पनि भेटघाट गरेका छौँ, पत्रहरू पठाएका छौँ होइन। सबैबाट सकारात्मक जवाफहरू आएको छ। तर अब कसले यति नै पैसा दिन्छौँ भनेर हामीले यति पैसा तपाईँहरूलाई भनेर तोकेर चाहिँ भन्नुभएको छैन। तर पनि हामीले आयोजना गरिसकेपछि उहाँहरूले चाहिँ एउटा सकारात्मक सन्देश दिनुभएको छ, हुन्छ हामी गर्छौँ, तपाईँहरूलाई केही न केही गर्छौँ, पहिला आयोजना गर्नुहोस् त्यसपछि चाहिँ आउनु होला। अनि हामीले चाहिँ यो प्रदेश खेलकुद परिषदमा पनि कुराकानी गरेका छौँ, उहाँहरूसँग पनि हाम्रो चाहिँ टाइप अब भनौँ न यसलाई जोड्ने कोसिस गरेका छौँ। हामी पोखरा गएर नि त्यहाँ कुराकानी गऱ्यौँ, उहाँहरूले पनि अब यो कस्तो छ भने सबैतिरबाट अब व्यापारिक प्रतिष्ठानतिर जाँदाखेरि चाहिँ अब अहिले व्यापार छैन, अब मन्दीको स्थिति छ, सबै चिज गाह्रो छ हजुर भन्नुहुन्छ होइन। अपेक्षा गरे अनुसारको सहयोग त्यताबाट पनि सबैबाट पाइएको छैन। अनि यो अर्को सरकारी निकायहरूमा पनि के छ भने एउटा त हाम्रो पनि कमजोरी भयो, अलिकति प्लानिङ हामीले ढिलो गऱ्यौँ। अब कस्तो भने खेलकुदको लागि छुट्याएको बजेटहरू चाहिँ निकासा भइसकेको वा त्यो चाहिँ खर्च भइसकेको वा चाहिँ यो जुन जेनजी आन्दोलनपछि जुन बनेको नयाँ सरकारले चाहिँ बजेट कटौती गरेको कारणले पनि हामीमा चाहिँ त्यो हामीले छुट्याएको बजेटहरू काटिदिएको छ भन्ने विशेष गरी प्रदेश सरकारको तर्फबाट त्यस्तो खालको रेस्पोन्स पनि आएको थियो हामीलाई होइन। तर पनि कस्तो भने अब हामीले चाहिँ जसरी हुन्छ यसलाई गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामी लागिरहेछौँ होइन। अब यसमा चाहिँ अलिकति यो मिडियाको तर्फबाट हजुरहरूले पनि आफ्नो तर्फबाट होइन एफोर्ट गर्नुहुन्छ, यसलाई मिडिया कभरेज गरिदिनुहुन्छ लोकल लेभलमा भन्ने चाहिँ हामीले एकदम अपेक्षा गरेका छौँ होइन। एउटा त कस्तो भने यो हामीले कसरी जोड्न खोजेको हो भने एउटा त अब यो गेम हो होइन, अब कम्पिटिसन हुन्छ, एउटा अब बच्चाहरूको व्यक्तित्व विकासको कुरा पनि रह्यो यसमा होइन। अब यसमा चाहिँ अब हाम्रो देशमा पनि अब क्रिकेटले अब तुलना सबै खेलको आफ्नो महत्त्व छ, तर तुलनात्मक रूपमा अन्तर्राष्ट्रिय स्तरमा देशको पहिचान बनाउने काम चाहिँ अहिले चाहिँ क्रिकेटले गरिरहेको छ। अब हिजो आज पनि हाम्रो युएईसँग प्रतियोगिता भइरहेको छ होइन, एउटा अन्तर्राष्ट्रिय लेभलको होइन। अब त्यस्तै अब यो ग्रासरुट लेभलमा विशेष गरी यो तल्लो तहबाट चाहिँ हामीले चाहिँ हाम्रो भाइ बहिनीहरूलाई माथि ल्याउन सकियो भने हाम्रो बहिनीहरू पनि राम्रो खेल्नुहुन्छ। अब कतिपय हजुरहरूलाई थाहा पनि छ होइन। अनि त्यस्तै गरेर भाइहरू पनि अब अहिले पिएम कप यहीँबाट हाम्रो एकाडेमीको भाइहरू पिएम कप प्रधानमन्त्री कप पनि भर्खरै खेल्नु भएको, खेलेर आउनु भएको छ गण्डकी प्रदेशबाट। त्यसै गरी यहाँको अब किशोर महतो भन्ने भाइ पनि यो जनकपुर बोल्ट्सबाट खेल्नुहुन्थ्यो होइन, राष्ट्रिय स्तरमै पुगिसक्नु भएको साथी भाइहरू होइन, हाम्रो नवलपुरको नाम पनि अगाडि आउने कुरा हो यो चाहिँ होइन। अनि अर्को कस्तो भने क्रिकेटलाई नै हब बनाएर हामीले नवलपुरको एउटा विकास गर्न पनि सकिन्छ। हामी सेन्टर उसमा मध्य भागमा छौँ होइन। त्यसै गरेर हाम्रो पिच पनि एकदम राम्रो छ यहाँ एकाडेमीमा, हाम्रो सन्तोषजी कैलाशजीहरूले मिहिनेत गरेर पिच बनाउनु भएको छ। त्यो पिच चाहिँ कस्तो छ भने त्यसको फिडब्याक चाहिँ एकदम राम्रो छ कि, जस्तो कि हामीले चौर ओहो खुल्ला ठाउँ छ यहाँ क्रिकेट खेलौँ भने जस्तो क्रिकेटको चाहिँ नहुँदो रहेछ। फेरि त्यसको जुन बल फाल्ने 22 यार्ड छ, 22 यार्ड, त्यो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ होइन। अब त्यसलाई चाहिँ जो कोहीले चाहिँ त्यसको स्तर चाहिँ मेन्टेन गर्न सक्दैन क्या, किनभने त्यो अब हामीलाई पनि त्यो कुरा थाहा थिएन, तर जब राष्ट्रिय स्तरको खेलाडीहरू आएर यहाँ प्र्याक्टिस गरिसकेपछि चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भने अब राम्रो भएन, त्यसमा खाल्टाखुल्टी छ के छ, त्यसको ब्यालेन्स मिलेको छैन भने त चोट लाग्ने सम्भावना बढी हुन्छ त्यहाँ प्र्याक्टिस गर्ने भन्दा पनि होइन। त्यो उहाँहरूले पनि एकदम सेफ फिल गरेर, राष्ट्रिय खेलाडीहरूले पनि सेफ फिल गरेर अभ्यास गरिराख्नु भएको भएर यसलाई चाहिँ अब मेन्टेन गरेर अगाडि बढाउने कुरामा चाहिँ हाम्रो देवचुली नगरपालिकाले पनि एकदम राम्रो भूमिका निर्वाह गर्नुभएको छ। यहाँ चाहिँ अहिले पालिका लेभलको चाहिँ क्रिकेट प्र्याक्टिस पनि पालिकाकै खर्चबाट चाहिँ बिहान बिहानमा सञ्चालन भइरहेछ। अब मैले यो धेरै लामो कुरा गरिनँ, अब यसको बारेमा चाहिँ पनि तपाईँहरूको प्रश्न उत्तर सेसनमा चाहिँ हामी लिनेछौँ भन्दै यहाँहरूको उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
उमेश भूषालज्यूलाई। पक्कै पनि स्पोर्ट्समा टुरिज्म लुकेको हुन्छ र स्पोर्ट्स टुरिज्मको कन्सेप्टलाई पनि थोरै यहाँ जोडिदिनु भएकोमा उहाँलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रतिस्पर्धात्मक अनुभव प्रदान गर्न खेलाडीहरूलाई राष्ट्रिय स्तरको प्रतिस्पर्धामा सहभागी गराई व्यवहारिक अनुभव र आत्मविश्वास वृद्धि गर्नु यो कार्यक्रमको र यो खेलको एउटा उद्देश्य पनि रहेको छ। यो कुराको म सम्पूर्णमा जानकारी गराउन चाहन्छु र साथसाथै अब भने यस कार्यक्रमको बारेमा विस्तारान्तर जानकारी गराइदिनु हुनको लागि हाम्रो यस पत्रकार सम्मेलनका अध्यक्ष साथै रोयल क्रिकेट एकाडेमीका प्रमुख प्रशिक्षक, जिल्लाका क्रिकेट कोच आदरणीय श्री कैलाश पङ्गेनीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
मेरो त्यही पनि थोरै भूमिका मेरो पनि रहेको हुँदाखेरि बोल्न गइरहेको छु है, कोअपरेट गरिदिनु होला। र भन्न पर्दाखेरि हामीले under 14 national level cricket tournament चाहिँ किन आयोजना गरेको भन्दाखेरि भुइँतहबाट क्रिकेटको विकास र केटकेटीहरूलाई चाहिँ सानसानो फुच्चाफुच्चीहरूलाई चाहिँ त्यो विकृति अहिले जुन बढिरहेको छ मोबाइलमा होइन, जुन मोबाइलमै टाइम व्यतीत गरिरहेका छन् त्यसलाई चाहिँ खेलतिर चाहिँ लिएर जानलाई चाहिँ हाम्रो मेन उद्देश्य त्यो रहेको छ। र यो टुर्नामेन्ट चाहिँ आयोजना गर्न चाहिँ हामीले भनिसक्यौँ कहाँबाट चाहिँ हामीले लिएर गएका हौँ। यो काठमाडौँबाट हाम्रो चाहिँ सुरुवात भएको थियो। जसरी हामीले त्यहाँ गएर जुन लेभलको हेऱ्यौँ हामीले त्योभन्दा अझै राम्रो हामीले गर्न सकिन्छ भनेर चाहिँ त्यहाँबाट लिएर आएका थियौँ। मूल भन्न पर्दाखेरि चाहिँ अब मैले अरू कुरा जोड्न चाहिनँ। हाम्रो चाहिँ अब यो कुनै पनि प्रतियोगिताको चाहिँ खर्च विवरणहरू, त्यसपछि आएर त्यसको प्राइजहरू कति छ के छ, अनि संलग्नता टिमहरू कति छ के छ त्योतिर जोड्न चाहेँ मैले चाहिँ। र कुल लागत हाम्रो प्रतियोगिता चाहिँ सम्पन्न गर्नको लागि हाम्रो कुल खर्च 31 लाखको रहेको छ। हाम्रो फर्स्ट प्राइज रहेको छ 1 लाख, जुन चाहिँ विनरले पाउनुहुनेछ र सेकेन्ड प्राइज चाहिँ 50,000 रहेको छ। म्यान अफ the सिरिजलाई चाहिँ 15,000 रहेको छ। त्यो चाहिँ अब नेगोसिएबल हुनसक्छ पछि चाहिँ। सिरिजलाई, ब्याट्सम्यानलाई र उसलाई 5-5 5-5 हजार रहेको छ बेस्ट बलरलाई। र सहभागी टिमहरू चाहिँ 20वटा देशभरिका सहभागी टिमहरू चाहिँ रहनेछन्। मेचीदेखि महाकालीका टिमहरू रहनेछन्, जसमा रोयल क्रिकेट एकाडेमी ए र बी रहनेछ, राइजिङ क्रिकेट बिस्ट रहनेछ, इस्टर्न क्रिकेट एकाडेमी रहनेछ, भरतपुर क्रिकेट एकाडेमी रहनेछ, हेटौडा स्पोर्ट्स एकाडेमी रहनेछ, राइजिङ स्टार क्रिकेट एकाडेमी रहनेछ, बुटोल स्पोर्ट्स एकाडेमी रहनेछ, सेन्ट्रल क्रिकेट एकाडेमी, नेपथ्य Tilottama cricket academy, Bhaktapur cricket excellence centre, one day cricket academy, Birendra sports academy, Pulsar cricket excellence centre Baluwatar, यो चाहिँ हाम्रो पारस सरको एकाडेमी रहेको छ, Himalayan cricket academy, great Himalayan cricket academy, Boston cricket academy, Karnali cricket academy, star cricket academy, Ghondaghodi cricket academy. यो चाहिँ पूर्वदेखि पश्चिमसम्म सबै एकाडेमीहरू संलग्न हुनुभएको छ। हामीले सुरुमा चाहिँ 16वटा क्रिकेट एकाडेमी चाहिँ लिएर जाऊँ भनेर सोचिएको थियो, तर सबैलाई समेट्न सक्यो भने क्रिकेटको विकास अझै राम्रो हुन्छ भनेर चाहिँ 20वटा चाहिँ हामीले चाहिँ संलग्न गराइयो। र अब हाम्रो चाहिँ अब स्टार्ट चाहिँ वैशाखको 12 गतेबाट हुन्छ। र अब पत्रकार मित्र सरहरूलाई पनि मैले के भन्न चाहेँ भन्दाखेरि अब यसको चाहिँ प्रमोसन पनि हाम्रो नेसनल लेभल काष्ठमण्डप टेलिभिजनबाट जाने भएको हुँदा लोकल मिडियाहरूलाई पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
जस्तो यो 12 गतेदेखि सञ्चालन हुने करिब करिब 3 हप्ताको कार्यक्रम छ होइन? यो 3 हप्ताको कार्यक्रम व्यवस्थापन गर्दा यतिको प्रोटेक्टर संरक्षक देवचुली नगरपालिका पनि छ। राज्यका लगानीहरू लगभग यो क्यानदेखि अब प्रदेश सरकारका कुराहरू पनि छन्। राज्यको लगानी कति पर्ला यसमा र त्यसले अब ती खेलाडीहरू यहाँ आउँदाखेरि उनीहरूलाई पर्यटनसँग जोड्न, स्पोर्ट्स टुरिज्मसँग जोडेर र यहाँको पर्यटनलाई प्रवर्धन गर्न कस्ता खालका योजनाहरू अगाडि बढ्लान्? खेलाडीहरू त आउँछन् नेपालभरबाट, टुरिज्ममा कसरी जोड्नुहुन्छ? टुरिज्मका कुरा गर्दाखेरि टुरिज्ममा कसरी जोड्नुहुन्छ? खेललाई मात्रै हेरेर चौरमा टुरिज्म जोड्नुहुन्छ कि अन्यत्र के छ?
हाम्रो यस्तो छ, टुरिज्म जोड्नको लागि हामीले के योजना चाहिँ हामीले बनाएका थियौँ होइन, कति सफल हुन्छौँ के हुन्छ। जस्तो यहाँभित्र हामीसँग होमस्टेहरू छ होइन, हाम्रो माथि भ्यू टावरहरू छ, उहाँहरूको चाहिँ होमस्टेहरूसँग हामी कुरा गरिरहेका छौँ कि तपाईँहरूको यसो ब्यानर बनाउनु पऱ्यो, त्यहाँ राख्नु पऱ्यो, हामीसँग यो छ भनेर होइन। आर्थिकलाई पनि हामीलाई अलिकति सहयोग होस् र त्यो आर्थिक सहयोग सँगसँगै हामीसँग यो पनि छ भनेर हामीले यहाँ आउने। अब जस्तो हामीसँग राष्ट्रिय स्तरकै अन्तर्राष्ट्रिय स्तरका खेलिसकेका खेलाडीहरू पनि आउनुहुन्छ होइन, उहाँहरूलाई नवलपुरमा चाहिँ तपाईँको हामीले पिचको माध्यमबाट अलिकति बढी नै, अब तपाईँहरूले कति बुझ्नुहुन्छ होइन, मैले भने यो पिच भनेको सरले अघि पनि भनिसक्नुभयो, यसलाई बुझ्न धेरै गाह्रो छ, हेर्दा त्यहाँ माटोले मात्रै बनाइएको हुन्छ होइन।
ठिक छ, हामी यो पिचतिर लाग्न खोजेको थिएन।
त्यसले पनि जोड्छ तपाईँलाई
यसको एन्सर मैले दिपक सर तपाईँबाट मैले थोरै थोरै चाहेँ।
सरले भन्नुहोस् न, कसरी
धन्यवाद पत्रकार महोदय, यस कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, खेलाडी भाइ बहिनीहरू। अब यो सबैभन्दा पहिलो कुरा त देवचुली नगरपालिकाभित्र रहेको यस रोयल क्रिकेट एकाडेमीमा यो राष्ट्रिय स्तरको खेल, एकाडेमी लेभलको खेल खेलाउनु नै यो चाहिँ एकदमै चाहिँ सराहनीय र एकदम राम्रो काम हो। यसमा हाम्रो नगर प्रमुख साह्रै सकारात्मक हुनुहुन्छ, किन मैले उहाँसँग हामी जाँदा हामी त्यही किसिमले उहाँसँग कुरा राख्यौँ। यो एउटा नगरको एउटा चाहिँ सान पनि हो, एउटा राष्ट्रिय स्तरको मिडिया अनि यहाँका सबै मिडियाहरूले यसलाई लाइभ कास्ट गर्ने भएको कारणले गर्दा यो आफैमा एउटा यो देवचुली नगरपालिकाको लागि एउटा ठुलो अपर्च्युनिटी हो भनेर हामीले चाहिँ नगर प्रमुखसँग हामी त्यो किसिमले ब्रिफिङ गऱ्यौँ। सबै साथीहरू हामी सबैले त्यसमा सकारात्मक हुनुहुन्छ नगर प्रमुख। र यो टुरिज्मको कुरा गर्नु पर्दाखेरि जस्तै हाम्रो यहाँको लोकल टुरिज्म कुरा गर्दा देवचुली डाँडा छ, अनि यहाँ विभिन्न होमस्टेहरू छन्। हाम्रो अब यहाँको प्रख्यात गैँडा गैँडा हामीले चाहिँ सामान्य हामी नदीतिर गयौँ भने हामीले सहज एकदम चाहिँ गैँडा देख्न सक्छौँ, हैन। अब अलिकति भित्र गयौँ हामीले चाहिँ बाघै देख्न सक्छौँ, हैन। हरिणहरू त तपाईँको चाहिँ एकदमै बथानै बथान चाहिँ आउँछन्। भनेपछि एउटा यो प्राकृतिक रूपले पनि र खेलको रूपले मैदान राष्ट्रिय स्तरको छ भनेर साथीहरूले कुरा गरिसक्नुभयो। भनेपछि विभिन्न किसिमका यहाँ देवचुली नगरपालिकामा भएका विभिन्न किसिमका टुरिज्म क्षेत्रहरूलाई हामीले चाहिँ उहाँहरूलाई हामीले चाहिँ बुझाउनेछौँ र उहाँहरूले त्यसमा रुचि राख्नुभयो भने त्यसलाई सरोकार राख्ने र त्यसलाई एउटा व्यावसायिक रूपमा चाहिँ लिने चाहिँ संस्थाहरूले पक्कै पनि त्यसलाई सहजीकरण गरेर यहाँ आउने सबै खेलाडी हेर्न आउने, खेल्न आउने सबैजना चाहिँ त्यो किसिमले यहाँको चाहिँ एउटा चाहिँ भएको चिजलाई चाहिँ उहाँहरूले ग्रहण पक्कै पनि गर्नुहुनेछ भन्ने कुरामा हामी चाहिँ आशावादी छौँ। देशभरिका क्रिकेट एकाडेमीहरू यहाँ चाहिँ सहभागी हुँदैछन्। सम्पूर्ण सहभागी टिमहरूलाई हामी स्वागत गर्नको लागि हामी आतुर छौँ। यस किसिमको एउटा चाहिँ खेल हामीले देवचुली नगरपालिकामा हामीले गर्नु पाउनु भनेको हाम्रा यहाँका भर्खरै उम्रिँदै गरेका खेलाडी भाइ बहिनीहरूको लागि पनि एउटा गर्वको कुरा हो। किनभने उहाँहरूले एउटा खेलको खुड्किलो सिक्दै गर्दा राष्ट्रिय स्तरका टिमहरू आएर उहाँहरूसँग खेल्नु र उहाँहरूका सँगै आउनुहुने राष्ट्रिय स्तरका खेलाडीहरूको चाहिँ एउटा अभिव्यक्ति र उहाँहरूको सिकाइ, उहाँहरूसँग केही सोधेर आफूले केही थप सिक्न पनि उहाँहरूलाई एउटा चाहिँ अपर्च्युनिटी हो। यसरी नै अब यो रोयल क्रिकेट एकाडेमी चाहिँ आयोजक भएर र नगरपालिका चाहिँ यसको चाहिँ प्रमुख सपोर्टर भएर चाहिँ यस कार्यक्रम हामीले चाहिँ अगाडि बढिरहेको छ र विभिन्न नगरपालिका देश जिल्लाभरिकै नगरपालिकाहरू पनि यसलाई सहयोग गर्नको लागि उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। हाम्रो नगर प्रमुख स्वयंले यसलाई इनिसिएसन लिएर उहाँहरूलाई चाहिँ अनुरोध पत्र पनि पठाउनु भएको छ र यो एउटा देवचुली नगरपालिकाको हकमा यसरी नगर प्रमुखले सकारात्मक भएर विभिन्न पालिकाहरूसँग अनुरोध राखेको पनि सायद यो चाहिँ टप 10 मध्येको यो एउटा हो। किनभने अब यो सामान्य होला भन्ने पनि सोच्न सक्ने हुन्छ, तर यसमा नगर प्रमुख साह्रै नै सकारात्मक हुनुभएको कुरामा हामी पनि गर्वान्वित छौँ र उहाँहरू पनि यसमा चाहिँ पोजिटिभ हुनुहुन्छ भन्ने मलाई लाग्छ। यही नै हो। अब खेल 12 गतेबाट सुरु हुँदैछ, वैशाखको 12 गतेबाट विभिन्न टिमहरू यहाँ आउनुहुन्छ। यहाँका हरेक सम्भव भएका र रहेका पर्यटकीय स्थलहरू उहाँहरू घुम्न चाहनुभयो भने सहजीकरणको लागि हामी सबै तत्त जिम्मेवार ठाउँमा रहेका र तत्त व्यवसाय सञ्चालन गरेका साथीहरू पक्कै पनि त्यसमा सहजीकरणको लागि अगाडि बढ्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। अब यो खेल एउटा अन्डर 14 को खेल भएको कारणले गर्दा साना साना भाइ बहिनीहरू यसमा चाहिँ सहभागी हुने कारणले गर्दाखेरि यसले एउटा थप रोमाञ्चक के गराउँछ भने 14 वर्षभन्दा मुनिका बालबालिकाहरू मैदानमा राष्ट्रिय स्तरमा खेल खेल्दा यहाँका अभिभावकको पनि एउटा चाहिँ मनोबल बढ्छ। किनभने 14 वर्षका हाम्रा बाबु नानी राष्ट्रिय स्तरमा चाहिँ स्तरका खेलाडीहरूसँग र राष्ट्रिय स्तरका खेलाडीहरू आएको ठाउँमा उनीहरूको अगाडि खेल खेल्न पाए भनेर उहाँहरूलाई नि एउटा गौरवान्वित महसुस हुन्छ र यस्तै यस्तै म्यासेजले यो देशलाई क्रिकेटमा पहिचान गराउने र बालबालिकाहरूको खेललाई चाहिँ सुधार गराउने र बालबालिकाको प्रतिभालाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउनको लागि यो एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने कुरामा म चाहिँ ढुक्क छु भन्दै यो आयोजना भएका खेलहरूमा आर्थिकदेखि लिएर हरेक व्यवस्थापनका पक्षमा चाहिँ रोयल क्रिकेट एकाडेमी रहेको उहाँहरूले आफ्ना कुराहरू पनि राखिसक्नु भएको र यसमा प्रमोटरको रूपमा देवचुली नगरपालिका रहेको र देवचुली नगरपालिकाको हामी एउटा चाहिँ विभाग, हामी खेलकुद विकास समिति पनि हामी सँगै यसमा चाहिँ हामी नगरपालिकाकै हामी चाहिँ एउटा चाहिँ सन्तान भएको कारणले गर्दा हामी चाहिँ सक्रिय यसैमा भएको कारणले गर्दा र यसरी नै यो नगरपालिकाभित्र यो तपाईँहरू सबैजनालाई राष्ट्रिय स्तरको यहाँ लोकल मिडियाहरू सबैजनालाई आएर यस खेललाई देशव्यापी प्रमोट गर्नको लागि तपाईँहरूको चाहिँ एकदमै राम्रो भूमिका रहोस् भन्ने कुरामा म अनुरोध गर्दै यो रोयल क्रिकेट एकाडेमीले आयोजना गरेको र नगरपालिकाको प्रमोटर भएको खेल सभ्य र भव्य रूपमा सफल हुनेछ भन्ने कुरामा म आशावादी राख्दै मेरा केही शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
नगरपालिकाले संरक्षकको भूमिका निर्वाह गरेको हुँदै गर्दाखेरि नगरपालिकाको प्रतिनिधित्व गर्नुहुने आदरणीय व्यक्तित्व नगर खेलकुद विकास समितिका अध्यक्ष दीपक भट्टराईज्यूलाई, आदरणीय पत्रकार महानुभावहरू सम्पूर्णलाई म रोयल क्रिकेट एकाडेमीको तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु।